पुरा भएन भने एसईलाई समेत प्रभावित गर्ने गरी पढाउने कुरा होइन, धेरै पढाइसक्यौँ, धेरै पढाइसक्यौँ।
यस्ता भाषाहरू शिक्षकको बारेमा आफू 8 क्लास पढ्ने र शिक्षकको बारेमा के थाहा छ?
जताततै एकदम एकदम।
भनेपछि तपाईँहरू एसई रोक्न तयार हुनुहुन्छ?
अब यो अन्तिम लडाइँ हुनेछ, अन्तिम लडाइँ, अन्तिम लडाइँ हुनेछ।
किन तपाईँहरू आन्दोलन पढाउन छोडेर किन आन्दोलनमा?
आज कहाँ पढाइ
टिचर हो, आन्दोलन त अर्को दिन पनि होला।
आज शनिबार हो सर, पढाइ छैन।
हिजो पढाएर हामी हिजो पढाएर आएको सर, हिजो पढाएर आएको, राति भोलि पढाउन जान्छौँ सर, अहिले हामी नाइटमा जाने हो, हजुर
भोलि पनि पढाउनु पर्ला फेरि। भ्याउन सकिन्छ, समय बाटो लामो छ।
सक्यौँ पढाएर हामी आन्दोलनमा आएका हौँ, होइन?
बच्चाहरूलाई पढायो, विद्यालयलाई पढायो, सरकारलाई पढाउन आएको।
अब सरकारलाई कान सुनेन, पढाउन आएको अनि
सरकारले सुन्नुहोस्, सरकारलाई लेखाउने हो, सरकारलाई पढाउने हो।
त्यसैले मैले भने 84 मिसनमा अब सबै शिक्षकहरू, अब 84 मिसनमा
विद्यार्थीको भविष्यमा हाम्रो जिम्मेवारी छ, सरकारको हाम्रो जिम्मेवारी सबै। हाम्रो मिसन 84
पछि अब तपाईँहरूले पढाएको शिक्षा प्रधानमन्त्रीले सुन्नु होला, पढ्नु
सबै शिक्षकहरू वडादेखि सङ्घीयसम्म आउँछन्। अब
सुन्ने एकदम प्रधानमन्त्रीले सुन्नु, प्रधानमन्त्रीले शिक्षकले पढाएको हो, प्रधानमन्त्रीले शिक्षकले नै पढाएको हो।
होला।
प्रधानमन्त्रीको आँखा खुल्नु पर्यो, शिक्षा मन्त्रीको आँखा खुल्नु पर्यो, सबै मन्त्री शिक्षकले पढाएका हुन्।
मेरो टिका भण्डारी नेउपाने।
एसई आउन आँट्यो, विद्यार्थी कति तनावमा छन्?
एसई विद्यार्थीको तनाव त हामीले लिएकै छौँ।
तपाईँहरूलाई हाई सुख छ यहाँ।
हाम्रो तनाव तपाईँले हेर्नुभएकै छैन, हाम्रो तनाव छैन, तनाव छैन हामीलाई।
के समस्या छ भनिदिनुहोस्।
हामी तनाव विद्यार्थीलाई तनाव दिन चाहँदैनौँ, तर हाम्रो तनाव पनि त व्यवस्थापन गर्न पर्यो नि त।
के छ, तपाईँ स्थायी टिचर हुनुहुन्छ कि राहत शिक्षक हुनुहुन्छ?
म स्थायी शिक्षक हो।
हो, अब स्थायीलाई त स्थायी त ढुक्क छ त जागिर।
यो स्थायी हुँदैमा आफ्नो लागि यो तपाईँहरूले सोच्नु भएको छ, शिक्षकले आफ्नो व्यक्तिगत स्वार्थका लागि मात्रै गरिरहेछ। यो त शिक्षामा व्यथिति छ, त्यो थिति बनाउनु पर्यो भनेर यो शिक्षकका लागि, विद्यार्थीका लागि, अभिभावकका लागि, सबैका लागि विद्यालय शिक्षा विधेयक कायम गर, विगतका सहमति कार्यान्वयन गर भनेर हामी आन्दोलित भएको।
निजामती सेवामा तपाईँको के छ भने 4 वर्ष 5 वर्ष निश्चित काम गरेपछि बढाउने, अनि शिक्षक सेवामा चाहिँ त्यही तहको त्यही लेभलको शिक्षकको चाहिँ 20 वर्ष काम गर्दा बढाउन हुने, यो पनि न्यायसङ्गत कुरा हो सरकारले दिएको हामीलाई।
आज तपाईँहरू सडकमा हुनुहुन्छ?
हामी राज्यले नै सडकमा आओ भनिसकेपछि के गर्ने, परिस्थिति यस्तै छ। हेर्नुहोस्,
हामीले यसपालि एसई परीक्षा बहिष्कार गर्छौँ, कपी काट्न सबै कुरो यो सरकारलाई घुँडा टेकाएर छाड्छौँ।
2074 सालपछिका थायी शिक्षकहरूलाई निवृत्ति भरण नदिने भन्ने सरकारको घोषणा छ, त्यसको विरुद्धमा हाम्रो आन्दोलन हो।
ए किन यसरी आन्दोलन पढाउन छोडेर म्याम?
अब यो आन्दोलन गर्नै पर्ने अवस्था छ, किनभने सरकारले हाम्रो आवाज सुनिरहेको छैन। हामीलाई चाहिँ शिक्षक चाहिँ मानवता पनि छैन।
प्रधानमन्त्रीले पनि बेलामा प्याच्च प्याच्च बोलिदिनुहुन्छ होइन। अब चाहिँ नि तपाईँहरू 48% पास गर्नका लागि चाहिँ तपाईँहरूलाई फेल गर्नका लागि, पास गर्नका लागि तपाईँहरूको तनखा बढाउने भनिदिनुहुन्छ। हो, यस्ता कुराहरूले चाहिँ चित्त टिचरहरूको, शिक्षक कर्मचारीको चित्त दुखाइ छ।
नमस्कार, म कृष्ण कटेल। फेरि शिक्षकहरू सडकमा आएका छन् माइतीघरदेखि बानेश्वरसम्मको यो रोडमा। अब के बुझ्ने, तपाईँहरू पुरै पाखुरी कसेर आउनुभएको छ त?
होइन, हामी त त्यो कलमै प्रयोग गरेर घुँडा टेकाउँछौँ, हामी कलमै प्रयोग गरेर।
तरबार उठाउनु परेको दिन देश के हुन्छ विचार गर्नुपर्छ।
यो नालायक प्रधानमन्त्रीले शिक्षकको बारेमा मञ्चमा बोल्छन्, यस्ता नालायक यो देशको प्रधानमन्त्री हुन सक्छन्?
अब तपाईँहरू आफै तरबारभन्दा कलम बलियो भनेर पढाउनुहुन्छ, आन्दोलन नगरौँ, ढुङ्गामुढा नगरौँ भन्नुहुन्छ, तपाईँहरू आफै सडकमा आउनुभएछ त।
हामी सचेत छौँ, हाम्रा बालबालिकाहरू बिग्रिन हुन्न, हाम्रो कारणबाट हाम्रो के अरे विद्यालयको पढाइ बिग्रिन हुन्न, त्यही सोचेर आज एक दिने कार्यक्रमको लागि गुल्मी जिल्लाबाट राति राति आएर हामी राति राति फर्केर भोलि कक्षा लिँदैछौँ।
अब शिक्षकले यसो भनिरहँदा विद्यार्थीहरू त रोलान् नि त फेरि।
विद्यार्थीहरू रुँदैन, हिजो राज्यले देशले भ्रष्टाचार देश सिद्धिँदा रुएन भने देशै सिद्ध्याइसके होइन।
चोट पुग्यो भावनामा।
एक महिना एसई सर्दा के हुने, देशै सिद्धिसक्यो।
हाम्रो घोषणा हुँदा 4 लाख शिक्षक हामी उतार्छौँ।
26 गते सबै शिक्षकहरू आउँछन्, अभिभावक आउँछन्, विद्यार्थी आउँछन्।
जिल्ला जिल्लाबाट टोल टोल शिक्षक।
अब जबसम्म शिक्षा ऐन जारी हुँदैन, शिक्षकका पेसा मुद्दा सम्मत हुँदैन, तबसम्म यो आन्दोलन निरन्तर अघि बढ्नेछ।
शिक्षकहरू भन्दै हुनुहुन्छ यदि हाम्रो माग पुरा भएन, हामी आन्दोलनबाट फिर्ता हुनु परेन, राज्यले सम्बोधन गरेन भने एसई पनि हामी प्रभावित पार्छौँ भन्ने शिक्षकहरूको माग छ, अथवा त्यो खालको चेतावनी पनि छ यहाँहरूको। कुन स्कुलबाट भनिदिनुहोस् न?
हामी गोल्मदेवी।
शुभ नाम हजुरको?
सुनिता तामाङ।
तपाईँ त्यहाँको शिक्षक हुनुहुन्छ?
शिक्षक, इसिडीको शिक्षक हो हामी।
के विषय पढाउनुहुन्छ?
इसिडीको हो।
हो, अनि के हुनु पर्यो, माग के छ तपाईँहरूको?
हजुर।
र यो शान्तिपूर्ण हुन्छ, आजको आन्दोलन शान्तिपूर्ण हो।
भनेको शनिबार पार्नुभयो यहाँहरूले, पढाइ प्रभावित छैन स्कुलमा।
पढाइ प्रभावित नगर्नको लागि हामी वास्तवमा यो गुणस्तरीय शिक्षाको पक्षधर हो क्या शिक्षक कर्मचारी भने।
हाम्रो माग पुरा, हाम्रो माग पुरा गरिसकेको छैन अहिलेसम्म होइन।
के को लागि आन्दोलन हजुर? हजुर
हामीले माग्छौँ हाम्रो शिक्षा ऐन पहिला जारी होस्, अनि शिक्षक कर्मचारीको वेदना र व्यथालाई पुरा गरोस्।
हजुर। शुभ नाम सरको चाहिँ?
भूपेन्द्र पासवान, लान 10, श्री जनता मावि बैरिया गुदी गाउँबाट हामी लान 10।
कुन स्कुलबाट? ए
करुण प्रसाद यादव, नेपाल शिक्षक सङ्घ सिराहा अध्यक्ष।
ए हजुर।
यो नेपाल सरकारले पटक पटक जुन सम्झौताहरू गरेको छ, यो सम्झौताहरू अविलम्ब जारी गरियोस् र यिनीहरू खालि भ्रष्टाचार गरेर अरू काम यिनीहरूको केही छैन।
हजुर,
यिनीहरूले के भन्छ पञ्चायती व्यवस्थाको अरू बदलिसक्यो र अहिलेसम्म त्यो 2028 सालको शिक्षा ऐन चलाइरहेको छ।
मेरो पुष्पराज कुँवर, म कोटेश्वर सरस्वती।
कुन स्कुलबाट सर? किन आन्दोलन हेर्नु त?
यो चाहिँ खास गरिकन 2080 सालमा हाम्रो असोज 3 गतेदेखिको जुन आन्दोलन थियो काठमाडौँमा चाहिँ 1.5 लाख जति शिक्षक साथीहरू, कर्मचारी साथीहरू आउनुभएको थियो। त्यो आन्दोलन एउटा निश्चित उसमा चाहिँ गएर टुङ्गियो, 6 बुँदे सम्झौतामा टुङ्गियो। अब त्यसमा ती 6 बुँदाहरूमध्ये अधिकांश कुराहरू राज्यले गरिराखेकै गर्न सक्ने खालकै कुराहरू छ, त्यस्तो अप्ठ्यारो कुराहरू छैन। अब शिक्षकको मर्यादा कायम गर्नु पर्यो भन्ने खालको कुराहरू छ, टाइम बन्ड प्रमोसनको कुरा छ, इसिडीका साथीहरूलाई चाहिँ एउटा स्थायित्वमा अथवा दरबन्दीमा लैजाऊ भन्ने खालको कुराहरू छ, राहत साथीहरूलाई पनि एक किसिमको प्रक्रिया पुर्याएर थाहै गर भन्ने कुराहरू छ। अब यो विविध खाले कुराहरू 6-7वटा कुराहरू त्यो राज्यले खर्च पनि गरिरहेको छ, तर यसलाई स्थायित्वमा लाने कुरा हो। त्यो कुरा उनीहरू सम्झौता गर्यो।
त्यो गरेन,
उपप्रधान तत्कालीन कार्यवाहक प्रधानमन्त्री उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको समय जगतमा मन्त्री परिषदको र यतापट्टि हाम्रा सबै घटक सिएनटीका भनौँ शिक्षक महासङ्घका घटक संस्थाहरूका सबै अध्यक्षहरूको प्रतिनिधिले साइन गरेको कुरा।
सम्झौता गर्यो।
अब त्यो त राज्यले एकतर्फबाट साइन गरेको कुरा त पुरा गर्नुपर्ने त हो नि, तर त्यो माग पुरा नगरेको एक वर्ष नागेर यता आइसक्यो। अब अहिले हिउँदै अधिवेशनमा चाहिँ हाम्रा मागहरूलाई पनि समेट्दै त्यो ऐन जारी गर भन्ने दबाबका लागि यो आन्दोलन आजको पहिलो चरणको आन्दोलनको आज समापन हो।
म धादिङ बेनीघाट रोडाङबाट सर, मेरो गणेशबहादुर मण्डल सर।
शुभ नाम सर हजुरको? ए, के विषय पढाउनुहुन्छ?
म इङ्ग्लिस पढाउँछु।
ए, केही
किनभने हामीलाई रहर छैन, बाध्यता छ। किनभने वर्षौँदेखि चाहिँ दुःख गरिरहेका शिक्षकहरूलाई राज्यले अपमान गर्नुपर्ने परिस्थिति आएको छ।
समय अगाडि आएको छ।
त्यसकारण हामीले त्यसको खबरदारीका लागि हामीले चाहिँ यो जुझारू एउटा आफ्नो पेसागत हकहितको लागि आफ्नो कर्तव्य।
ए सुन्नु न, निवृत्ति भरण पाउनु पर्यो, पेन्सन पाउनु पर्यो भन्ने कुरा हो।
हजुर हजुर, पेन्सन पाउनु पर्यो। हामी अब पुरानो थाई टिचर, हामीले पेन्सन पाउने, उहाँहरूले नपाउने।
ए, विभेद भयो।
यो टिचरमा यो विभेद भयो, सरकारले हामीलाई हेपेको हो।
शुभ नाम सरको?
मेरो नाम रामनारायण शाह, घर सप्तरी, म नेपाल शिक्षक महासङ्घको राष्ट्रिय समिति सदस्य।
कुन कलेज स्कुलबाट?
अन्जु भट्टराई।
कुन स्कुलबाट तपाईँ?
म विराटनगर 18 खोक्सा भन्ने स्कुल जनता।
विराटनगरदेखि आउनुभयो।
विराटनगरदेखि आएँ।
अनि हेर्नु त, विद्यार्थीको पढाइ त प्रभावित भयो नि हजुर,
भयो, अब के गर्नु, आन्दोलन पनि नगरी भएको छैन।
है? के हो यसको उपलब्धि, के को लागि भनिदिनुहोस् त हाम्रो।
सरले
शुभ नाम सरको?
मेरो पर्वत खत्री, हामी चाहिँ विराटनगरबाट स्थायी हो।
ए, तपाईँ स्थायी टिचर कि राहत स्थायी भइसक्नुभयो?
हजुर,
अनि राहतलाई चाहिँ स्थायी बनाउने भन्ने रहेछ एउटा, तपाईँहरूको स्थायीको माग चाहिँ के हो फेरि?
जस्तो के छ भन्दाखेरि जति 75 सालभन्दा पछाडि जति स्थायी हुनुभयो उहाँहरूलाई चाहिँ एउटा पेन्सनको व्यवस्था हुनुपऱ्यो शिक्षकहरूलाई। उनीहरूको शिक्षक सेवामा कस्तो छ भने तपाईँको 18 वर्ष 20 वर्षसम्म कार्य गर्दाखेरि पनि तह एक बढो नहुने, 18 वर्ष 20 वर्ष एक नम्बर अवस्था छ।
त्यस्तो अवस्था छ र? त्यस्तो अवस्था छ।
20 हिजो मात्रै पनि म मावि शिक्षकसँग भेट भयो, उहाँको 21 वर्ष भयो। 2075 सालभन्दा अगाडि स्थायी हुनुभएको शिक्षकहरूलाई चाहिँ पेन्सन पत्ता दिने, अनि 75भन्दा पछाडि जुन 2028कै ऐनलाई टेकेर स्थायी भएको शिक्षकलाई किन पेन्सन नदिने?
त्यो एउटा विभेद भयो।
त्यो एउटा विभेद भयो, शिक्षक शिक्षकबिच अर्को विभेद भयो, एउटा बडोमा विभेद भयो।
अब अर्को भनिदिनुहोस् त।
अनि अर्को सेवा सुविधा,
सेवा सुविधा कस्तो चाहियो?
चौथो तहको यता निजामती कर्मचारीले दिने सेवा सुविधा र यता प्राइभेट शिक्षकलाई दिने सुविधामा कति धेरै फरक छ। एउटा अफिसर भइसकेको शिक्षकलाई र मावि शिक्षकलाई कति धेरै फरक छ। शिक्षकलाई भलै निजामती स्वसरको मान्नै पर्यो, होइन भने उनीहरूलाई नै सेवा सुविधा कटौती गर्नु।
यहाँ त सर कतिपय अधिकृतहरूदेखि लिएर उपसचिवदेखि त कतिपयले गाडी नै चढेका हुन्छन् होइन? भनेको टिचरहरूलाई पनि त्यही अनुसारको सुविधा चाहियो भन्ने हो कि के हो?
यहाँ त अधिकृत राजपत्राङ्कित तृतीय श्रेणीको अधिकृतले चाहिँ गाडी चढ्ने, अनि मावि फर्स्ट क्लास टिचर राजपत्राङ्कित प्रथम श्रेणीको शिक्षकले चाहिँ सेवा सुविधा के पाउने? के छ उहाँ सरहरूले सेवा सुविधाहरू?
फेरि सर फेरि घाँटी हेरी हाड निल्नु भन्छन्, देश त यस्तो छ हेर्नुहोस्, आर्थिक अवस्था यस्तो छ।
मावि फर्स्ट क्लास हुनुहुन्छ तर सेवा अनि आर्थिक अवस्था शिक्षकको लागि फरक हुन्छ, शिक्षकको लागि फरक हुन्छ आर्थिक अवस्था देशमा। एउटै देश होइन र यो, कि फरक देश छ कि?
अब के हो, शिक्षकले नै भन्छ त, तपाईँहरू आफै भन्नुहुन्छ होइन, वास्तवमा यो आन्दोलन ढुङ्गा मुढा गर्नु चाहिँ गलत हो होइन, अब तरबारभन्दा कलम बलियो भनेर पढाउने त तपाईँहरू हो फेरि।
हामी तरबारभन्दा कलम बलियो भनेर पढाउँछौँ र हाम्रो आन्दोलन शान्तिपूर्णै छ। तर यदि सरकारले शान्तिपूर्ण आन्दोलनलाई पनि बार बार व्यवस्था गर्छ भने हामी ढुङ्गामुढा गर्न पनि तयार छौँ आन्दोलनमा। किन शिक्षकले आफ्नो पेसागत हक संरक्षण नगर्नु?
2028 सालको शिक्षा नीतिले अहिलेसम्म काम गरिरहेछ, यो बुढो भयो। त्यस कारणले नयाँ शिक्षा नीति छिटोभन्दा छिटो जारी गरियोस् र शिक्षकहरूका माग पुरा गरियोस् भन्ने हाम्रो छोटकरी मागै हो।
हजुर।
कैयौँ आन्दोलनहरू चाहिँ भए है। अब चाहिँ नि 2000 80को चाहिँ असोज 3 गते पनि हामीले देखि बृहत चाहिँ नि आन्दोलन गरेका थियौँ। त्यसबाट चाहिँ शिक्षकहरूलाई छलछाम गरेर एउटा चाहिँ नि सम्झौता गर्ने काम भयो, तर पनि त्यो सम्झौतालाई कार्यान्वयन गर्न सरकार एकदमै अटेरी रूपमा चाहिँ अगाडि बढिरहेको छ।
तपाईँहरू आफैलाई
यसकारणले यसलाई चाहिँ जसरी पनि हामीले यो शिक्षा ऐन पनि जारी गर्नुपर्छ। जस्तो पुरानो ऐनबाट चाहिँ कति दिन चाहिँ चलाइरहने शिक्षा होइन, यही कारणले गर्दा युवाहरू विदेश पलायन भइरहेको, देशमा चाहिँ रित्तिने अवस्था आइरहेको हुनाले यसलाई चाहिँ नै
सुन्नु न, मान्छेहरूले तपाईँहरूको यो त्यो अनेक बुँदा त छँदैछन्, तर ठ्याक्कै एउटा शिक्षकले भन्दाखेरि सरकारले यो यो गरिदिए हुन्थ्यो भन्ने के के बुँदा हो, जनताले बुझ्ने गरी भनिदिनुहोस् न।
होइन, हामीले त अब सबै कुरा मागहरूमा अब प्रश्न चाहिँ पारिसकेका छौँ।
गुल्मीबाट बिदाको दिन राति राति काठमाडौँ आएछ, हामी भोलि परीक्षा दिनको लागि गुल्मी पुग्ने।
विशेष गरिकन कस्तो छ भने तपाईँको चाहिँ शिक्षक कर्मचारीहरू हुनुहुन्छ होइन, थोरै तलबमा चाहिँ उहाँहरूले काम गरिरहनु भएको अवस्था छ, उहाँहरू दिनभरि काममा जोतिनुहुन्छ। त्यसै राहत शिक्षकहरू पनि वर्षौँदेखि 20औँ वर्षसम्म चाहिँ अहिलेसम्म उहाँहरूको कुनै टुङ्गो लागेको छैन।
स्थायी गरिएको छैन, स्थायी गरिएको छैन, राहत शिक्षकको स्थायी हुनु पर्यो।
त्यसै त्यसलाई चाहिँ नि त्यसलाई दरबन्दीमा लगेर चाहिँ थाहै हुनुपर्छ। अनि शिक्षक बढुवाको चाहिँ 20औँ वर्ष काम गर्ने शिक्षकहरू बढुवा भएको छैन। निजामतीतर्फ तपाईँको भन्नुहुन्छ भने 5 वर्षमा चाहिँ उनीहरूको बढुवा हुन्छ। त्यस कारण यो चाहिँ विभेद गरिएको छ। यो विभेदलाई अन्त्य गरेर राष्ट्र सेवकहरू सबै बराबर हुन् भन्ने खालको एउटा चाहिँ लिनुपर्छ र शिक्षकले पनि हामीले गुणस्तर कायम गर्नको लागि हामी शिक्षकहरू पनि निरन्तर अगाडि बढ्नुपर्छ भन्ने पनि हाम्रो माग हो।
ठिक छ, ठिक छ
62-63को आन्दोलन गर्दा
हजुर।
देशभरिका तमाम शिक्षक, प्राध्यापक, वकिल पापडको नाममा त्यो यही राज्य व्यवस्थाका अहिले सत्ता चलाइरहेका दलहरूले हामीलाई त्यहाँ होमे।
परिवर्तनमा होमिएका हुन्।
त्यति बेला हाम्रो आन्दोलन, हाम्रो पसिना, हाम्रो उपस्थिति राज्यका लागि प्रिय हुने, आज हाम्रा मागहरू, हाम्रा मुद्दाहरू माग गर्दा अप्रिय हुने, बच्चाहरूलाई आज भोलिको हुने क्षति बरु एक्स्ट्रा क्लास लिएर पनि हामीले गत वर्षको आन्दोलनमा हामीले पुरा गरेका थियौँ।
देशमा परिवर्तन गर्न शिक्षक चाहिने, लोकतन्त्र ल्याउन शिक्षक चाहिने, परिवर्तनलाई शिक्षक चाहिने, शिक्षकको मुद्दामा आउनु
फेरि पनि हामी
पहिले पनि सिंहदरबारमा तपाईँहरूको वार्ता टोलीलाई सहमति गरेकै हो।
हरेक पटक पटक शिक्षकलाई यहाँ परिवर्तनका लागि शिक्षक चाहिने।
वार्ता सहमति लिखित गर्यो, त्यसलाई कार्यान्वयन गरेन।
अनि हाम्रो
एसीको कुरा आएछ नि, कोभिड टाका एसी मात्र होइन, एसएलसी कक्षा 12को रिजल्ट पनि हामीले इन्टरनल इभ्यालुएसनबाट दिएका थियौँ।
हजुर
अहिले 2 दिन, 4 दिन, 6 दिन, 15 दिन इक्जाम पछाडि सर्दैमा बच्चाहरूको एकाडेमिक सेसन खेर जाँदैन। तर पनि आन्दोलनको हाम्रो त्यो अवस्थासम्म नपुग्न परोस्, एसएलसीलाई समेत हामीले बहिष्कार गर्नुपर्ने परिस्थिति नपुगोस्, तर पनि राज्यले सुनोस्।
नमस्ते म्याम, शुभ नाम चाहिँ?
हजुर नमस्ते। सम्झना पुन।
कहाँदेखि आउनुभयो, कुन स्कुलबाट? हजुरको नमस्ते म्याम, हजुरको शुभ नाम?
नमस्ते, मेरो कल्पना पुन मगर, पूर्वी रुकुम श्री चैतेचर आधारभूत विद्यालय।
कुन स्कुलबाट तपाईँ? है अब एसई आउन आँट्यो, विद्यार्थीहरू ओहो छिटो पढाइदिए हुन्थ्यो, कोर्स सक्दिए हुन्थ्यो भन्ने हुटुटीमा होलान् बिचरा है। तपाईँहरू त सडकमा आउनुभयो हजुर,
हजुर,
हामी त विद्यार्थीको
किन?
आउनुपर्ने बाध्यता भयो नि त हामीलाई पनि।
प्रतिनिधिमूलक आएछौँ हामीहरू, विद्यार्थीको प्रतिनिधिमूलक विद्यार्थी सर सबै विद्यालयबाट 2-3 जना 3-3 जना मिलाएर अब यो माग पुरा भने दोस्रो चरणमा अरू पालो आउँछ अरू सरहरूको, अर्को चरणमा पास भएन भने पुरा टोटल्ली बन्द गर्ने भन्ने छ।
हजुर
अहिले परीक्षा तयारी गर्नको लागि विद्यालयबाट प्रतिनिधिमूलक सबै 2-2 जना
प्रतिनिधिमूलक ढङ्गले प्रत्येक विद्यालयबाट प्रतिनिधिमूलक ढङ्गले यो आन्दोलनलाई सफल बनाउनको निम्ति हाम्रा विगतमा भएका सहमतिलाई कार्यान्वयन गराउनको निम्ति हामीले प्रतिनिधिमूलक ढङ्गले विद्यालय पनि त्यस्तो असर
खाली नगरेर।
पढाइ प्रभावित छैन
नपर्ने ढङ्गले छैन, त्यस्तो प्रभावित नहुने ढङ्गले हामी आइरहेका छौँ।
छैन छैन छैन।
अहिले
भनेको तपाईँहरूको हामीले सर्लक्क आम जनताले बुझ्नु पर्यो होइन, धेरै तपाईँहरूको सहमति भन्दा पनि मुख्य चाहिँ अस्थायी जुन राहतवालालाई स्थायी गर्नु पर्यो, निवृत्ति भरणका कुरा रहेछन् होइन, के के माग हो तपाईँहरूको ठ्याक्कै भन्नु?
सबभन्दा मुख्य कुरा त के छ, मुख्य कुरा त के छ भने 28 सालको
पञ्चायतकालीन शिक्षा ऐन।
शिक्षा ऐन
शिक्षा ऐन त्यसलाई 81 साल आउन्जेलसम्म राजनीतिक परिवर्तन कतिपटक भयो, उनीहरूको सजिलोको लागि कतिपटक संविधान फेरे, पुरानै शिक्षा त्योलाई फेर्न सकेका छैन, जसले गर्दाखेरि अहिले गाउँ खाली छन्।
त्यो फेर्न सकेनन्।
12 पास गर्यो कि विद्यार्थीहरू सबै विदेश जाने प्रक्रिया त्यो छ।
म रामचन्द्र पौडेल, नेपाल शिक्षक महासङ्घ तनहुँको अध्यक्ष। हजुर,
कुन स्कुलबाट भन्नुभयो?
चण्डीदेवी राष्ट्रिय मावि व्यास नगरपालिका तनहुँबाट।
अनि शिक्षकहरू के अब राजनीति गर्न लागेका हुन्?
होइन, हामीले हाम्रो माग पुरा गर्न लागेको हो, किनभने 53 साल अगाडिदेखिको शिक्षा ऐन अहिलेसम्म मौजुदा छ। जबसम्म शिक्षा नीति फेरिँदैन, नयाँ समयको शिक्षा नीति आउँदैन, तबसम्म देश विकास हुन सक्दैन। शिक्षा देश विकासको मेरुदण्ड भएको हुनाले यसलाई परिवर्तन गर्न आवश्यक छ।
अघि
नमस्कार, म बालकृष्ण चालिसे, सिन्धुपाल्चोक जिल्लाको प्रथम माध्यमिक तहको प्रथम श्रेणीको शिक्षक म। हामीले अहिले आन्दोलन गर्नुको कारण चाहिँ शिक्षकले पटक पटक धेरै सम्झौता गर्यो शिक्षकहरूसँग, त्यो कार्यान्वयन गर्न गरेन, त्यसैले अहिले आन्दोलन गर्नु पर्यो।
तपाईँ स्थायी टिचर हो
म स्थायी, म 30 वर्ष भइसक्यो,
भनेको अब तपाईँ रिटायर हुनुभयो भने तपाईँलाई पेन्सन आउँछ, अनि कति साल पछाडिकोलाई आउँदैन?
रिटायरमा 1.5 वर्ष बाँकी छ, पेन्सन आउँछ। अब यहाँ 74 भनेको छ, अब यो चाहिँ यो खास फिक्स भएको छैन कि आउनुपर्छ, किनभने उनीहरूले चाहिँ कि त्यो उसमा के भन्छ नि, लगानीमा के भन्छ नि, हो त्यो चाहिँ गर्नुपर्ने, त्यो पनि गरिरहेको छैन।
74 त्यो चाहिँ आउनुपर्छ भन्ने माग तपाईँहरूको।
निजामतीमा जे गरिरहेको छ त्यो गर्नु पर्यो।
निजामती सरह सुविधा चाहियो तपाईँहरूले।
सुविधा चाहियो। निजामतीको चाहिँ एउटा अधिकृत हुने बित्तिकै उसलाई चाहिँ गाडीको सुविधा, तेलको सुविधा, ड्राइभरको सुविधा, घर भाडा होइन कि उनीहरूलाई पनि दिनु भएन, हामीलाई दिनु, हामीलाई उनीहरू फरक गर्नु भएन।
राज्यले धान्छ सर, राज्यले धान्छ त फेरि।